नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यसमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाई 519 2076, 519 2076मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नुभएको कार्यक्रमको प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ बजेटमाथिको छलफल संसदमा जारी रहँदाखेरि सांसदहरूले त्यहाँनिर नेताहरू मोटा भए, प्रजा दुब्ला भए, तस्कर पनि मोटा छन् तर प्रजा दुब्ला छन्, अनि त्यसपछि हामी रोजगारी सिर्जना गर्ने काम चाहिँ कुरा चाहिँ गर्छौँ बजेटमा, तर हामी हाम्रा युवाहरूलाई देशमा राख्न नसकेर विदेश पठाउनु पर्ने बाध्यता रहेको छ। सुखी नेपाली समृद्ध नेपाल भनिन्थ्यो, तर दुखी नेपाली भन्ने खालको चाहिँ अवस्था किन आयो? यो चाहिँ सरकार चाहिँ सुखी हुने तर नेपाली चाहिँ दुखी हुने अवस्था किन आयो भन्ने बारेमा पनि प्रश्न उठाइरहेका छन्। के सरकारले ल्याएको बजेट त्यस्तै हो त भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीको लागि टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ सरकार सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असिम शाह। असिमजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हेलो, हेलो असिमजी, हामी उहाँसँगको सम्पर्क गर्ने प्रयास गरेका छौँ। जस्तो अहिले धेरैले मन्त्रालयहरूको जुन काम छ त्यो मन्त्रालयको काम चाहिँ नीति, त्यो विषयगत मन्त्रालयहरूको काम चाहिँ नीति बनाउने, त्यसमा सम्बन्धित क्षेत्रमा नीति बनाउने अथवा बजेट विनियोजन गर्ने भन्दाखेरि पनि कर्मचारीहरूको चाहिँ तलब भत्ता र त्यसै गरी र मन्त्रीहरूको सुविधामा मात्रै बढी केन्द्रित भयो भन्ने कुरा आइरहँदाखेरि यतिखेर हाम्रा अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असिम शाह हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। असिमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मोहनजी, गुड मर्निङ।
Good morning. यो अब अहिले बजेटमाथिको जुन छलफल छ त्यसलाई लिएर सरकार निकै त्यो हुन्छ नि निशाना नै साधे, सरकारले निशाना साधिरहेका छन् विपक्षीहरूले। तपाईँहरूको यो धारणा चाहिँ के हो खासमा यसमा?
हाम्रो धारणा कस्तो भन्दाखेरि यो सरकारले जुन बजेट लिएर आउँछ यो बजेट चाहिँ जुन किसिमले ल्याउनु पर्ने हो यो यस्तै नै तरिकाले हरेक वर्ष नै लिएर आइरहेको हो होइन। यो कस्तो खालको भन्दाखेरि हामी त नयाँ आएका दल, नयाँ आएका सांसदहरू होइन, पुरानो जसरी चलिरहेको थियो यसरी चल्नु हुँदैन भन्ने मान्यता भएको मान्छेहरू हामीहरू होइन। यो पुरानो बजेट कसरी बन्छ भन्दाखेरि पुरानो पिडिएफमा पुरानो त्यो पिडिएफलाई चाहिँ एडिट गर्यो अनि त्यसपछि नयाँ कार्यक्रम त्यहाँभित्र पाटोपुट्ट पाटोपुट्ट टुक्रे योजनाहरू छर्यो राख्यो, त्यसलाई कट गर्यो पेस्ट गर्यो, यसरी नै यो बजेट आउने गर्छ हरेक वर्ष होइन। अनि अहिले पनि त्यसैको एउटा निरन्तरता मात्रै हो होइन। अब यो चाहिँ यसले चाहिँ केही पनि खासै केही दिएला जस्तो पनि केही देखिएको पनि छैन।
भनेको आशा जगाउने ठाउँ छैन। तर फेरि अब सरकारमा सामेल भइसकेपछि अब सरकारको बजेटको समर्थनै गर्नुपर्ने बाध्यता चाहिँ रहँदो रहेछ कि रहँदो रहेछ?
अब यस्तो छ, अब सत्तापक्षीय भइसकेपछि बजेट पास गराउनु पर्ने त्यो दायित्व चाहिँ हुँदो रहेछ होइन। त्यो पनि अब त्यसलाई पास फेल गराउनु त मिलेन होइन, पास गराउनु पर्ने त्यो सरकारमै सामेल भइसकेपछि त्यो चाहिँ गर्नुपर्ने बाध्यता देखियो। तर जुन किसिमको बजेट, जुन किसिमको यो निरन्तरता हामीले खोजेको, यो निरन्तरतावाला उसमा चाहिँ हामी आएको पनि होइन। हामी चाहिँ अलिकति केही नयाँ तरिकाले सोच्नुपर्छ, नयाँ आशा जगाउनुपर्छ भन्ने हिसाबले आउँदाखेरि पनि त्यो हिसाबको चाहिँ बजेटमा अब अलिकति अगाडि प्रधानमन्त्री पुष्पकमल दाहालले पनि अब हामी प्री बजेटमा पनि छलफल गर्छौँ भनेर गर्दाखेरि त्यसलाई अलिकति आशा गर्ने ठाउँ पनि थियो। तर बजेट चाहिँ आउँदाखेरि चाहिँ जुन किसिमले त्यही पुरानै बजेटको निरन्तरता हो, खासै त्यस्तो धेरै रेडिकल चेन्जेसहरू आएको होइन। ल अब चाहिँ यो भयो भन्दाखेरि एक किसिमको चाहिँ मलाई चाहिँ पर्सनली रूपमा चाहिँ यो दोस्रो वर्ष थियो, दोस्रो बजेटको हिसाबले 2 वर्ष भयो, यसरी नै 5 वर्ष बित्दो रहेछ क्या। 5 वर्षमा 2 वर्ष त बिताइयो, जनताले लाई त के के नै गरौँला जस्तो भन्ने एउटा आशा त थियो नि त। अब 3 वर्ष बाँकी छ, यसरी नै गएर गर्दाखेरि त भोलि त 5 वर्षमा त जनतामा जाँदाखेरि त खासै केही त गर्न सकिएको जस्तो त हुने रहन्छ।
भन्ने चाहिँ फिल भइरहेको छ अहिले मलाई।
जस्तो अर्को त्यसमा तपाईँले भन्नुभएकै कुरामा साजु कि अब जस्तो अब हामी बजेटमा प्री बजेटमा योपालि छलफल पनि गर्न पाएनौँ, अनि त्यसपछि बजेटमा पनि भएको छलफललाई पनि हुन्छ नि एउटा पास गर्नुपर्ने हतारको साथमा त्यहाँ नयाँ थप्नुपर्ने कार्यक्रमहरू नथपिँदाखेरि यो अघि नै यहाँले भन्नुभएको जस्तो यो कर्मकाण्डी मात्रै हुने र यस्ता चाहिँ बजेटहरू जति वर्ष आए पनि हामीले चाहिँ कल्पना गरेको सुखी नेपाली, समृद्ध नेपाल अथवा विकसित नेपालको जुन खाका जुन हामीले कोरेका छौँ नि, कोर्ने हामी सपना देखेका छौँ, त्यो त प्राप्त हुने जस्तो देखिएन नि फेरि, होइन?
हो, यसमा कस्तो देखियो भन्दाखेरि यो जुन किसिमको हामीले यो जति यो उपलब्धिहरू हासिल गरेर यहाँसम्म आइपुगेको, हामी गणतन्त्र भन्छौँ, सङ्घीयता भन्छौँ, स्थानीय सरकार यहाँसम्म थियो, कुनै बेला 20 वर्षसम्म यो खाली रहेको थियो। अब कस्तो खालको यो हामीले लिएर आएको सङ्घीयता भनेर जुन भन्छौँ, त्यो भनेको हामीले खोजेको सङ्घीयता यही हो त, गाउँ गाउँमा सिंहदरबार भनेको यही हो त, होइन? प्रधानमन्त्री पुष्पकमल दाहालले 3 करोडभन्दा तलको आयोजना चाहिँ अब कुनै पनि उसमा चाहिँ सामेल नहुने भनेर भनिरहँदाखेरि आजको दिनमा त्यही 1 लाख र टुक्रे योजनाहरू नै छिरिरहेका छन् भनेपछि त निरन्तरता त त्यही नै भयो। अनि सबभन्दा ठुलो प्रश्न चाहिँ के हो भन्दाखेरि जब सङ्घीयता लागू गर्ने गरेको छौँ, अवस्थामा छौँ, अब चाहिँ स्थानीय निकायलाई पावरफुल बनाउने भनिरहेका छौँ, होइन? त्यो भनिराख्दाखेरि चाहिँ केन्द्रले नै आफ्नो हातमा सबै टुक्रे योजना राखिरहेको छ, सिंहदरबारै धाउनु पर्ने अवस्था रहिरहेको छ। अनि यो सांसदहरूलाई पनि अदालतले नै यो के अरे सांसद विकास कोषलाई खारेजी गरिदिँदाखेरि पनि घुमौरो बाटोबाट चाहिँ यो एउटा नयाँ तरिकाले चाहिँ आयोजना माग्ने, पुरा गर्ने, अनि सङ्घबाट पनि भोलि आज प्रदेशले पनि त्यही सिक्दैछ, त्यो बन्द गर्ने कि नगर्ने। सांसद यो ठुलो दलहरूले चाहिँ बसेर, ठुला नेताहरूले बसेर चाहिँ के हो यो बसेर यो चाहिँ टुङ्ग्याउनु पर्ने बेला आएको छ क्या। विधायकी हो कि कार्यकारी हो सांसदको भूमिका? हामी पोलिसी मेकर हो कि हामी चाहिँ यो विकासको आयोजनाका एजेन्टहरू हौँ हामी? यो कुरामा चाहिँ एकदमै एउटा अब क्लियर लाइन बनाएर चाहिँ अगाडि बढ्नुपर्ने जस्तो एकदमै देखिसकेको अवस्था हो। हामी चाहिँ ठुल्ठुला दलहरू अझ अहिले आजै सरकार भत्काउनु पर्यो, बनाउनु पर्यो, कुनै चिज भयो भने तुरुन्त तुरुन्त दिनका 3 चोटि सिंहदरबारमा वार्ता गरेको देख्छौँ, होइन? यो चिजमा चाहिँ अब वार्ता हुनुपर्छ, यो चिजमा वार्ता हुनुपर्छ। सांसदको काम के हो? विधायकी हो कि कार्यकारी हो? हामी पोलिसी मेकर हौँ।
तर भन्नेहरूले के भन्छन् भने साहज्यू कि जस्तो कि अब हामीले चुनावमा भोट माग्न जाने बेलामा हामीलाई चाहिँ यो गरिदिन्छ, यो गरिदियो भए म मात्रै भोट दिन्छौँ अथवा विकासको चाहिँ मूल फुटाउने काम तिमीहरूले गर्यो भने मात्रै भोट दिन्छौँ भनेर त्यो प्रतिबद्धताका साथ हामी आएका हौँ। त्यस कारणले गर्दाखेरि पनि अलिअलि विकासको साझेदार त हुन पाउनुपर्छ भनेर दलिल पेश गर्ने सांसदहरू पनि छन् नि त फेरि।
त्यही त, हिजोको दिनमा 20 वर्ष, जब 20 वर्षसम्म स्थानीय निकाय विहीन थियो, होइन, त्यो बेलामा चाहिँ त्यो खालको हामीले यो पुरा गर्छौँ, त्यतिखेर ब्युरोक्रेसीले चलाइराखेको थियो। त्यो बेलामा चाहिँ हामी पनि एउटा त्यो पुलको रूपमा तल न मेयर थियो, न वडा थियो, न केही थियो। त्यो भएपछि एउटा जनता र चाहिँ ब्युरोक्रेसीको बिचमा चाहिँ सांसद थियो। त आज त्यो अवस्था छैन नि त। आज त मेयर छन्, वडा अध्यक्ष छन्, गाउँपालिका अध्यक्ष छन्, त्यो स्थानीय निकायमै यति धेरै छन्, त्यहाँ हामीले स्रोतहरू सुनिश्चित गरिदिने हो। त्यो ठाउँमा चाहिँ उनीहरूलाई कि त यो सङ्घीयतालाई बलियो नबनाउन खोजेको हो भनेर स्पष्ट रूपमा भन्नु पर्यो, होइन भने सङ्घीयता बलियो बनाउन खोजिया हो, अधिकार प्रत्यायोजन गर्न खोजिरहेको हो भन्ने चाहिँ यो चाहिँ अब चाहिँ यो बसेर यसको डिस्कसन गर्ने बेला चाहिँ भइसकेको हो कि।
तर तपाईँले भने जस्तो कुरा जस्तो अब यो काहीँ न काहीँ संघीयतासँग जोडिन्छ अथवा संघीयताको सफल कार्यान्वयनसँग जोडिन्छ, तर यही वर्षको बजेट हेर्ने हो भने अथवा भनौँ चालु आर्थिक वर्ष अब यो 81-82 को बजेट हेर्ने हो भने चाहिँ अब त्यहाँ चाहिँ के देखियो भने जस्तो प्रदेशको चाहिँ जाने जुन बजेट छ नि त्यो घटिएको छ, स्थानीय सरकारको पनि त्यो घटिरहँदाखेरि कहीँ कतै यो सरकार नै अब जुन चाहिँ संघीयता कमजोर पार्ने खेलमा लागेका छ कि भनेर संशय वा प्रश्न उठाउने पनि छन् नि त, तपाईँ त्यसो देख्नुहुन्छ?
मैले पनि त्यही नै देख्छु। जुन किसिमले यो ठुला नेताहरूलाई, ठुला उसलाई चाहिँ आफ्नो हातबाट चाहिँ पावर चाहिँ ननिस्कियोस्, नजाओस्, तल अधिकारको प्रत्यायोजन नहोस्, सबै मकातिर आइरहोस्। जबसम्म मसँग माग्न मान्छे आइरहन्छन् तबसम्म मेरो अस्तित्व भइरहन्छ नि त। जब मैले त्यो सिस्टमै यस्तो डेभलप गरेँ कि मका आउनै नपर्ने सिस्टम बनाएँ त भोलि मलाई खोजेर को आउने हो र? आज एक एक लाख रुपियाँका आयोजना टुक्रे योजनाहरू हालेर भएपछि अब ती गाउँका मान्छेहरू त ती काठमाडौँमै धाउनु पर्ने भयो, लौ न हजुर भन्न आउनु पर्ने भयो नि त। त्यो गरेकै हो, त्यो जानी जानी गरेकै हो, होइन?
भनेको केन्द्रीकृत मानसिकता चाहिँ हाम्रा शीर्ष नेताहरूमा गइसकेको छैन भनेर खोज्नुभयो।
हो, यही नै मानसिकता हो। यो मानसिकताबाट चाहिँ अब त्याग्नुपर्छ, हट्नुपर्छ, चेन्ज ल्याउनुपर्छ। नयाँ पुस्ताको राजनीति गर्ने हो भने यो चिजहरूलाई चाहिँ त्यागेर अगाडि बढ्नुपर्छ भन्ने हो।
विधायकी भूमिकामा विधायकीलाई विधायकी भूमिकामै राख्नुपर्छ भन्ने हो। राष्ट्रिय गौरवको आयोजनाहरूको कुराहरू अब यो चिजहरू कस्तो भन्ने राष्ट्रिय गौरवको आयोजनाहरू संसदले सांसदले निर्णय गर्ने अथवा यो गर्ने भनेको राष्ट्रिय गौरवको आयोजनाहरूमा हो कि यो टुक्रे आयोजनाहरूमा चाहिँ हामी इन्भल्भ हुने होइन। हामीले चाहिँ देशलाई कस्तो खालको कानुन, यो देशलाई कहाँ पुर्याउने एउटा गोल, त्यो यो एक वर्षमा, यो 2 वर्षमा, यो 5 वर्षमा यहाँसम्म चाहिँ पुर्याउने, यसको लागि चाहिँ यो कानुनको आवश्यकता छ, ल यो कानुनको आवश्यकता चाहिँ पुरा गरौँ भनेर चाहिँ हामी चाहिँ मोर इन्टु विधायकी भूमिकामा बसेर पोलिसी निर्माण गर्ने कार्यमा चाहिँ हुनुपर्ने जस्तो लाग्छ। तर अहिले संसदको तपाईँको अवस्था हेर्दाखेरि पवनजी, यो स्क्रैच एन्ड विन अफर जस्तो होइन, त्यहाँ जसको जसको आयोजना परे तीहरू एकदम खुसी खुसी हुने, आयोजना नपरेकाहरू चाहिँ हुने, अनि त्यो सांसद आफै पनि माग्ने जस्तो हो होइन, मन्त्री कहाँ गएर गए, जसको जसको शक्ति हाली मुहाली भयो उसले चाहिँ यो चाहिँ के अरे आयोजना माग्ने, आयोजना पर्ने, अनि पर्ने जति खुसी, नपर्ने जति दुखी होइन। अनि काम गर्नुपर्ने एउटा छ, दौडिरहेको छ एउटा, अनि यो आयोजनाका लागि यो बजेट मागिराख्ने, यो कुरा गरिराख्ने हो भने त यो गलत प्रवृत्ति त कसले सिकाएको त? नेताले नै सिकाएको होला नि त जनतालाई पनि। जनतालाई मेरो भूमिका चाहिँ यो होइन है, तपाईँले जे माग गरिरहनु भएको छ त्यसको लागि स्थानीय सरकार छ, केन्द्र के अरे प्रदेश सरकार छ है, यो चाहिँ केन्द्र र उसले केन्द्रले गर्ने होइन, केन्द्रको सांसदहरूले चाहिँ हामी विधायकी भूमिकामा हौँ। तपाईँले मलाई भोलि गएर चाहिँ हेर्दाखेरि मैले कस्तो चाहिँ के अरे विधेयकहरू ल्याएँ, कस्तो खालको चाहिँ देशलाई कस्तो खालको विधेयक ल्याएँ, त्यसमा चाहिँ मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने खालको जबसम्म जनतालाई चाहिँ त्यो हिसाबले चाहिँ शिक्षित गर्दैनौँ तबसम्म चाहिँ यो वडा अध्यक्षले पनि एउटै कुरामा भोट माग्ने, मेयरले पनि एउटै कुरामा भोट माग्ने, प्रदेशको सांसदले, केन्द्रको सांसदले सबैले एउटै चिजलाई देखाएर भोट माग्नेको यो परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ।
मान्यज्यू, अब तपाईँको कुरा सुन्दाखेरि नि जस्तो दुईवटा बजेटमाथिको छलफलमा तपाईँहरूको अनुभव रहिसक्यो होइन, अब यो हाम्रो यो हुन्छ नि अब देशै बन्दैन त भने जस्तो खालको चाहिँ हुन्छ नि त्यो न्यारेटिभ पो बन्दैछ कि जस्तो पो लागेको तपाईँको कुरा सुन्दाखेरि त।
होइन, एउटा चाहिँ महत्त्वपूर्ण कदम उठाएर चाहिँ यसलाई चाहिँ आजको दिनमा पनि देश नबन्ने होइन, देश बनाउनु पर्छ भनेरै आएका हौँ, देश बनाउनु पर्छ भनेरै आफ्नो काम आफ्नो प्रोफेसन छोडेर चाहिँ यसरी लागेका हो होइन। किनभने हामीले नै यङ जेनेरेसनले नै अब यसलाई चाहिँ तपाईँहरूले जे गरिरहनु भएको थियो यहाँसम्मको लागि धन्यवाद, अब चाहिँ बाटो फेरौँ है, यो चाहिँ यो होइन, यो तरिका चाहिँ यसरी जाउँ न, यो हो भनेर चाहिँ हामीले चाहिँ यो बाटो बजेट बदल्न खोजेको मात्रै हो।
तर तपाईँहरूलाई अर्को एउटा आरोप पनि छ मान्यज्यू कि तपाईँहरूले नो not again भनेर जसलाई भन्नुभएको थियो तिनीहरूसँगै मिलेर सरकारमा सामेल हुनुभयो, अब अगेन एन्ड अगेन तिनीहरूसँगै मिलेर नै हो कि भन्ने संशय त्यो प्रश्न त छ नि फेरि।
यस्तो भयो, यसमा चाहिँ दुईटा तिनवटा कुरा भयो। एक त हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूको कुराहरू गर्दाखेरि, हाम्रो दलको कुरा गर्दाखेरि, मेरो आफ्नै कुरा गर्दाखेरि म आफूले आफूलाई एक्सिडेन्टल पोलिटिसियन भन्न रुचाउँछु। यो मेरो पेसा पनि थिएन, मेरो ऊ पनि थिएन। तर जब देश बनाउने ठेकेदारहरूले देश बनाउँछु भनेकोहरूले चाहिँ अलिकति चाहिँ यो तरिकाले चाहिँ हुँदैन, अलिकति एब्स्ट्र्याक्ट तरिकाले चल्नुपर्छ भनेर भनिसकेपछि हामी पनि राजनीतिमा आयौँ। हामी आइसकेपछि हामीलाई चाहिँ के लागेको थियो भन्दाखेरि हामीभन्दा धेरै जान्ने मान्छेहरू, हामीभन्दा धेरै मान्छेहरू यहाँसम्म यत्रो योगदान दिएका मान्छेहरू, जसको कारणले चाहिँ हामीहरू पनि यो संसदमा आउनु पर्यो, आएका छौँ भनेर थियो। तर जब संसदमा आइसकेपछि त देख्दाखेरि खासै केही पनि भएन। हिजोको दिनमा प्रतिपक्षमा पनि बस्यौँ, आवाज उठायौँ, शून्य समयमा, विशेष समयमा हरेक सरकारलाई घचघचेछौँ, नसुन्दो रहेछ, सुन्दैन रहेछ, कुनै पनि त्यो सबै कर्मकाण्डी बाहेक केही पनि हुँदैन रहेछ, सुन्ने केही पनि हुँदैन रहेछ, यदाकदा दुई चारवटा कुराहरू बाहेक। अनि त्यसपछि यसरी त हुँदैन, अब के 5 वर्ष गाली गरेरै बस्ने हो त सत्ता पछि। अब जनताहरूबाट पनि एक्सपेक्टेड के भन्दाखेरि स्वतन्त्र पार्टीबाट चाहिँ केही गर्छ, नयाँ सांसदहरू हो, नयाँ हो, हामी केही गर्नै आएका हौँ, हामी यो पुरानो भिडमा मिसिन आएको त हुँदै होइन। त्यो भएपछि हामी त्यसपछि सत्तापक्ष भएर पनि जाउँ न त, अब डेलिभरी नै खोजिरहेछ भने डेलिभरीकै उसमा जाउँ भनेर त्यसपछि डेलिभरीको लागि हामी सरकारमा गएका हौँ। र सरकारमा गइसकेपछि केही कामहरू गर्ने प्रयासमै छौँ हामी अहिले। आज चाहिँ 100 दिनको हाराहारीमा हामी छौँ अहिले।
जस्तो अब यो अघि यहाँले भन्नुभयो कि अब ठुला दल भनेर भन्नुभयो होइन, ठुला दल ठुला नेता, अब तपाईँहरू पनि संसदको ठुलै दलमध्येमा पर्नुहुन्छ होइन। अब यो स्टेक चाहिँ हुन्छ नि, अब यो अहिले जुन खालको कम्तीमा 2 वर्षको चाहिँ हामीले जुन गर्नुपर्ने थियो, जुन लक्ष्य हासिल गर्नुपर्ने थियो त्यो भएन भन्दाखेरि चाहिँ त्यो स्टेक चाहिँ रास्वपाको हकमा कति पर्छ भन्ने चाहिँ लाग्छ यहाँलाई?
हामीले यस्तो छ, अब यो हामी गत 5-6 3 महिना, आज 100 दिन भनौँ न, योभन्दा अगाडि त प्रतिपक्षमै थियौँ। हामीले चाहिँ यसरी गरौँ न, यसरी यङ ब्रेनहरू पनि चाहिन्छ होइन। त्यही हिसाबले हामीले चाहिँ यसरी गरौँ न, यो कामहरू यसरी गरौँ, यसरी गरौँ भन्ने कुराहरू चाहिँ हामीले कन्टिन्युस राख्यौँ। आज समिति भाइब्रेन्ट भएको थियो, संसद भाइब्रेन्ट भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गर्दाखेरि अलिकति बहस अलिकति अर्कै डिफ्रेन्ट तरिकाले भइरहेकै हो, त्यसमा हामीले जस लिने ठाउँ छ होइन। तर त्यसपछि अब हामी 100 दिनमा सरकारमा पुग्दाखेरि अब सरकारले चाहिँ केही उत्साह जगाउन सकेन भने त्यसको भागीदार हामी पनि दिनुपर्छ, त्यसमा चाहिँ हामीले भाग्न मिल्दैन होइन। हामीले राम्रो काम गर्यो भने त्यसको राम्रो जनताले देख्ने नै हो, अनुभव गर्ने नै हो, त्यही आधारमा हाम्रो मूल्याङ्कन हुने हो। हामीले पनि गर्न सकेनौँ, हामीले पनि यो सरकारमा बसेर पनि खासै केही गर्न सकेनौँ भने हामी यसको इरिलेभेन्ट त हुँदै जान्छन् यो कुराहरूमा पनि।
अघि यहाँले चाहिँ बडा चाहिँ गजब कुरा, केही उत्साह पनि थियो हाम्रो संसदमा प्रवेश गर्ने बेलामा, हामीले उत्साहित हुँदै केही गर्न सक्छौँ कि भन्ने लागेको थियो। अहिले पनि हामीले चाहिँ छलफलमा भाग लिने बेलामा चाहिँ कुराकानी गर्दाखेरि जनताहरू पनि उत्साहित हुन्छन् भनेर तपाईँ भन्नुभयो। तर अहिले चाहिँ तपाईँहरूलाई अर्को पनि एउटा आरोप के लागेको छ भने तपाईँहरू अब जता हावा चल्छ त्यतै म चाहिँ तपाईँले चाहिँ बोलिदिने काम गर्नुहोस्। तपाईँहरूले जस्तो अस्ति संसदमा तपाईँहरूले नेपालको जर्सी, क्रिकेट टिमको जर्सी लाएर जानुभए पनि त्यही एउटा चाहिँ कामको लागि हो, यो हुँदा स्टन्ट हुन्छ भनेर चाहिँ भन्छन्। तपाईँहरूले के सोचेर त्यसो गर्नुभएको थियो? हुन्छ यो गरियो भने चाहिँ गजबै हुन्छ भनेर लागेको थियो कि के थियो खासमा मान्यज्यू?
यस्तो हो, अब सर्टेन चिजहरू चाहिँ एउटा चाहिँ solidarity Nepali cricket team T20 world कपमा भाग लिन गइसकेपछि यतिसम्मको युवा नेताहरू, युवा सांसदहरू यसरी चाहिँ संसदमा प्रवेश गरेको धेरै कम छन् होइन। यो भइसकेपछि संसदलाई पनि हामीले एउटा प्लेटफर्मको रूपमा नेपाली क्रिकेटको हौसला जगाउनको लागि हामीले यो रणनीति अपनाएकै हो, ताकि राज्यले पनि ती खेलाडीहरूको जो पैसा बाँकी गरेर राखिरहेका छन्, पटक पटक संसदमा मैले ती खेलाडीहरूको विषयमा कुरा उठाएको छु। खेलाडीहरूको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर रूपमा खेलाडीहरूको बारेमा कुरा उठाएकै छ उनीहरूको हकहितको लागि होइन। त्यो भएर चाहिँ एउटा सिम्बलको रूपमा पनि हामीलाई चाहिँ खेलप्रति कति लगाव छ र हामी खेलप्रेमी हौँ र खेलाडीहरूलाई सम्मान गर्छौँ र राज्यले पनि सम्मान गर्नुपर्छ भन्ने भावनाका साथ हामी त्यहाँ प्रस्तुत भएका हौँ होइन। अनि त्यसलाई चाहिँ स्टन्टको रूपमा चाहिँ गरिएको विषय चाहिँ होइन त्यो।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। The हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असिम शाहज्यूसँग। यतिखेर हामीले ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका मान्यज्यूलाई म टेलिफोन सम्पर्कमै रहेर अनुरोध गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज कुराकानी गरेका छौँ सरकारले ल्याएको बजेट, त्यसमाथि भएको छलफल र सरकारमै सामेल दलहरूको बजेटप्रतिको धारणा के छ भन्ने बारेमा कुराकानी गरेका छौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असिम शाह। शाहजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद पवनजी।
धनकुटाबाट तुलसी पुरीले सोध्नु भएको छ कि एमालेका अध्यक्षले माओवादीको छाया छ यो बजेटमा भनेर भन्नुहुन्छ, तपाईँहरूले पनि बजेट कर्मकाण्डी भयो भनेर भन्नुहुन्छ, तर यो बजेट बनाउने बेलामा चाहिँ तपाईँहरूसँग छलफल अथवा नीति तथा कार्यक्रम बनाउने बेलामा पनि छलफल नभए हो र भनेर सोध्नु भएको छ।
यो बजेट आफ्नै तरिकाले बन्ने एउटा सिस्टम मैले भने नि, सबैजनाको आफ्नै सेटिङ हुँदो रहेछ कि हो होइन। अनि आफ्नो अनुसारको बजेट बनाउने, आफ्नो सरकार आफ्नो प्राथमिकता माओवादी सरकारमा छ, माओवादीले चाहिँ आफ्नो अनुकूलको आफ्नो तरिकाको आफ्नो तरिकाले बनाउने रहेछ। यो शक्तिको कुराहरू हुँदो रहेछ क्या यसमा चाहिँ। अनि आफ्नो अनुसारको गर्ने, हामीले मिडियाबाट धेरै कुराहरू त यो कसरी बनेको बजेट भन्ने कुरा त हामीले मिडियाबाट नै थाहा पाइसकेका छौँ नि। अनि यो माओवादीले आउँदाखेरि आफ्नो तरिकाले उ गर्ने, त्यसपछि चाहिँ अनि उसको सबैलाई खुसी बनाउने चक्करमा कोही पनि खुसी नहुने जस्तो देखिरहेछ क्या होइन। अनि उसको पनि योजना हालिदिने, उसको पनि हालिदिने, केही पूर्व लडाकुका कुराहरू होलान्, कुनै यसको कुराहरू होलान्, उसको कुरा होलान्। सांसदहरू पनि त्यतिकै जिम्मेवार छन् कि यो कुराहरूमा चाहिँ। सांसदले पनि गएर मेरो योजना हालिदिनु, मेरो यो एलएमबिएसमा इन्ट्री गरिदिनु यो भनेर दबाब नदिएको भए आज होइन यो 3 करोडभन्दा तलको आयोजनाहरू नपर्ने थियो होला नि, त्यो तल स्थानीय सरकारमै जान्थ्यो होला नि त।
तर उहाँहरूले पनि आयोजना हालिदिनु आयोजना हालिदिनु भनेर उहाँहरूले पनि भोटकै राजनीति गर्ने हो होइन। अनि त्यसमा हामी सांसदहरू पनि त्यतिकै जिम्मेवार छौँ क्या। अनि आफ्नो ठाउँ यो हालिदिएको छ है योपालि, यी हेर्नुहोस् त यहाँ 4 लाख 5 लाख 8 लाख आफ्नो क्षेत्रमा गएर त्यही देखाउने हो होइन। हेर्नु त यहाँ परेको छ है मैले हालिदिएको छु भनेर त्यो आफू बस्नेवाला र आफू जित्नेवाला, त्यो यो सांसद जित्ने चक्करमा चाहिँ देश हार्ने भयो क्या।
हजुर, रमेश विकले कलङ्कीबाट सोध्नु भएको छ, आफैलाई ठिक नलागेको बजेट पारित गर्नका लागि मत जाहेर गर्दा अब नयाँ र पुराना सांसद बीच के फरक भएर भनेर सोध्नु भएको छ।
यो उहाँले सोध्नु भएको प्रश्न मेरो पनि यो साथीहरूसँग मेरो दलसँग चाहिँ यही कुराहरू पनि हो। आफूलाई एउटा चाहिँ व्हिप भन्ने कुरा बडो गजबको हुँदो रहेछ कि होइन। त्यो व्हिप अनुसारले सरकारमा भएपछि त्यो पासै गरिदिनु पनि आफूलाई चित्त बुझे पनि नबुझे पनि जे छ यसै नै केही राम्रो गरौँ भन्ने हिसाबले पनि भएको। त्यही भएर हामीलाई चाहिँ हाम्रो चाहिँ एउटा बहुमतको सरकार, एउटा स्टेबल सरकार चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ त्यही भएर पनि हो जस्तो लाग्छ।
हजुर,
किनभने एउटा सानो अङ्कमा छौँ, सानो अङ्क भइसकेपछि त्यसको धेरै चाहिँ हुँदैन होइन। त्यो भएर आफ्नो कुराहरू राख्दाखेरि, आफ्नो कुरा गर्दाखेरि पनि त्यति धेरै त्यसको भ्याल्यु चाहिँ नहुने रहेछ कि।
मोरङबाट चुडामणि भट्टराईले सोध्नु भएको छ, तपाईँहरू सरकारमा जाँदा अथवा सरकारमा डेलिभरी किन गर्न सकिएन भनेर भने चाहिँ तुरुन्तै बाहिरिने बताउनु भएको थियो। यो अहिले यो असन्तुष्टि चुलिँदै जाँदाखेरि पनि यो सरकार चाहिँमा रहिरहनु पर्ने चाहिँ बाध्यता के आइलाग्यो भनेर सोध्नु भएको छ।
यस्तो छ, यसलाई असन्तुष्टि चुलिएको पनि म भन्दिनँ, किन भन्दाखेरि आज त्यो भन्नलाई पनि अलि हतार हुन्छ। आज लगभग 100 दिनको हाराहारीमा हामी छौँ। अब हामी यो समीक्षा गर्ने उसमा छौँ। आज हाम्रा 4वटा मन्त्रीहरू छन् सरकारमा। यो सरकारबाट 4वटा मन्त्रीले हुँदाखेरि हामी पार्टीगत रूपमा हामी सांसदहरू, हामी पार्टीका केन्द्रीय सदस्यहरू लगायत हाम्रा नेताहरू बसेर हामी चाहिँ यो समीक्षा गर्नेछौँ। यो 4वटा मन्त्रीको कामहरू, कारवाही हामीले के के गर्यौँ, के दियौँ, नभएका कामहरू होइनन्। कतिपय कुराहरू, कतिपय कामहरू राम्रो पनि भयो होला, कतिपय अझ गर्न सक्ने कामहरू थियो, ती गर्न सक्ने कामहरूमा चाहिँ हाम्रो ल्याकिङ पनि भयो होला। ती सबैको समीक्षा गरिसकेपछि हामी चाहिँ केही दिनमा चाहिँ हामी भन्छौँ कि यो कुरा हामी कहाँ पुग्यौँ र हामी हाम्रो मन्त्रीहरूलाई पनि घचघचाउँछौँ, हाम्रा सांसदहरूले घचघचाउँछन् सबैले मिलेर होइन। ल यस्तो अब यो खालको यति उपलब्धि भयो, यसलाई उपलब्धि मानौँला, तर यसपछि चाहिँ के गर्ने हो त, अब कति गर्ने, के लिने, के एजेन्डा अलिकति क्लियर गरेर जाने, के गर्ने भन्ने कुराको समीक्षा हाम्रो हुन बाँकी नै छ पार्टीभित्र पनि।
हजुर, बानेश्वरबाट सुनिता मैनालीले सोध्नु भएको छ, हामी नयाँ भन्ने तपाईँहरू पनि पुराना जस्तै भइसक्नुभयो, हामी नागरिकले चाहिँ हरेक चुनावमा नयाँ नयाँ खोज्नै पर्ने भएको हो भनेर सोध्नु भएको छ।
हो, मेरो कुराहरू यहाँले एकदम राम्रो प्रश्न पनि सोध्नुभयो। हामी चाहिँ नयाँ अनुहारहरू हौँ, नयाँ केही गर्छु भनेर गएको हो हामी। त्यही भएर आज हाम्रो लबिङ तपाईँले संसदमा हेर्नुभयो भने पनि मेरो यही कुराहरू आज यो जुन सेरोफेरोमा जुन कुराहरू पवनजीसँग जुन भइरहेछ यही कुरा नै हो। बजेट हामी टिपिकल बजेटमा हामी गर्न आएको होइनौँ, हामी यो चिज गर्न आएकै होइनौँ होइन। तर अघि पनि मैले त्यही भने कि नयाँ हामी पुरानो पुरानो जस्तै हुन थालिरहेका छौँ। हामीले चाहिँ यो पुरानोसँग पुरानो हुन आएको होइन, हामी हाम्रो एजेन्डा, हामी हाम्रो कुरा इस्टाब्लिस गर्न आएका हौँ, नयाँ सोच राख्न आएका हौँ। तर हाम्रो सङ्ख्याको कारणले हामीलाई अलिकति अप्ठ्यारो निश्चय नै परेको हो, तर चाहिँ त्यसलाई हामी चिर्दै अगाडि बढ्ने नै हो होइन। त्यसले गर्दाखेरि चाहिँ केही आशा गर्ने ठाउँ छ। र यस्तो हो, हामीले राम्रो गऱ्यौँ, भोलि हामीले चाहिँ राम्रो गऱ्यौँ, यसमा कुनै यो चाहिँ हामीलाई नै यो गर्नुपर्छ भन्ने पनि छैन। हामीहरू अझ 2-3 वर्ष छ हामीसँग होइन, 84 मिसन 84 भनेर हामी हिँडिरहेका छौँ। हामीले राम्रो गऱ्यौँ भने चाहिँ निश्चय नै उहाँहरूले डेलिभर चाहिँ दिएको थियो है भन्ने जबसम्म हामीले उ गर्दैनौँ या उहाँहरू हुँदाखेरि आजसम्म केही ठिक छ। एउटा कुरा चाहिँ के भन्दाखेरि राम्रो गर्नलाई अझ टाइम लाग्ला, राम्रो गर्न अझ सकिरहेको छैन होला, तर नराम्रो त गरेको छैन, त्यो पनि त्यो उपलब्धि चाहिँ होइन है, फेरि त्यो उपलब्धि चाहिँ होइन। तर एउटा के भन्दाखेरि के गलत हुन दिइराखेको छैन आफ्नो मन्त्रालयहरूबाट भन्न चाहिँ एउटा चाहिँ बाटो चाहिँ छ।
हजुर, मोरङबाट रेवत आचार्यले सोध्नु भएको छ, अब अहिलेको हाम्रो सत्ता चाहिँ सत्ता समीकरणको कुराकानी गर्ने हो भने जुन खालको संसद छ त्यसले जहिले पनि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता देखिन्छ। अब यो हाम्रो चुनावी पद्धति नै परिवर्तन गर्नुपर्ने जस्तो लाग्दैन यहाँलाई भनेर सोध्नु भएको छ।
एकदमै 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 आवश्यक नै परिसकेको हो। म आफै चाहिँ यो समानुपातिक सांसद भएर पनि म समानुपातिकको कसरी पनि उ गर्छु भन्दाखेरि यो अप्पर हाउसमा चाहिँ यो समानुपातिक सांसद र विज्ञहरूलाई चाहिँ अप्पर हाउसमा लगेर जुन 60 जनाको जुन भाग छ त्यो चाहिँ त्यहाँ राखिदिएर अप्पर हाउसमा चाहिँ रिप्रेजेन्टेसन बनाएर 165वटा सांसदलाई तल चाहिँ लोवर हाउसमा राखेर निर्वाचन प्रणाली यो चाहिँ ठुला दल काङ्ग्रेस एमाले मिल्ने बित्तिकै दुई तिहाई मिल्ने बित्तिकै यो ठुला दलले चाहने कुरा हो कि आज काङ्ग्रेस र एमाले मिल्ने बित्तिकै दुई तिहाई हुन्छ, दुई तिहाईले निर्वाचन प्रणालीलाई चाहिँ चेन्ज गरेर 84को चुनावमा हुने नै हो भने त्यसपछि आउँछ एकल बहुमत, एक दलको बहुमत या दुई दलको बहुमत, अनि त्यसपछि स्टेबल सरकार हुन्छ। आज यो स्टेबल सरकार नभएको कारणै के हो भन्दाखेरि यही निर्वाचन प्रणालीले गर्दा हो। अनि त्यसपछि तपाईँको 5 वर्षसम्म यो मन्त्री चाहिँ 3 महिना 4 महिना हो, अनि त्यसपछि गइ त हाल्छ, किन म यसो कुरा मान्नु भनेर आज ब्युरोक्रेसीले पनि त्यही भएर त्यही अनुसारले चल्ने हो। मन्त्रीलाई काम गर्न अप्ठ्यारो हुने पनि त्यही हो, ए आउँछन् गइरहन्छन् भन्ने भएको छ।
हजुर,
तर जबसम्म होइन उहाँलाई चाहिँ मैले 5 वर्षसम्म चाहिँ उहाँको अन्डरमा काम गर्नुपर्छ, कि त म सच्चिनुपर्छ कि त मैले सरुवा लिएर जानुपर्छ भन्ने भावना ब्युरोक्रेसीमा जबसम्म आउँदैन तबसम्म चाहिँ गाह्रो छ।
हस् मान्यज्यू, आजको लागि हाम्रो कार्यक्रममा निर्धारित समय लगभग सकिएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद पवनजी, आफ्नो कुराहरू बिहान बिहान आफ्नो कुराहरू राखिदिने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असिम शाह र आज हामीले बजेटको बारेमा कुराकानी गऱ्यौँ। हुन त अब बजेटमा प्रमुख सत्तारूढ घटककै असन्तुष्टि देखिरहेको बेलामा के सत्ता पक्ष बीचमै बजेटलाई लिएर असन्तुष्टि बढेको हो भन्ने बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।